मेरा प्यारा देशवासी, साधारणतः मन की बातमा म धेरै विषयहरू लिएर आउने गर्छु, तर आज देश अनि विश्वको मनमा केवल एउटै मात्र कुरा छ, कोरोना वैश्विक महामारीले ल्याएको यो भयङ्कर सङ्कट। यस्तोमा मैले अरू कुरा गरिरहनु उचित हुँदैन। धेरैवटा महत्त्वपूर्ण कुराहरू छन्, तर आज मलाई यसै महामारीको सन्दर्भमा केही बताउँ जस्तो लागिरहेको छ। तर सबैभन्दा पहिले म सबै देशवासीहरूसित क्षमा माग्दछु अनि मेरो आत्माले भन्छ तपाईहरूले मलाई अवश्य क्षमा गर्नुहुनेछ, किनकि कतिवटा यस्ता निर्णयहरू लिन परेको छ जसका कारण तपाईहरूलाई कतिपय कठिनाइहरू बेहोर्नु परिरहेको छ। विशेष गरेर मेरा गरिब दाजुभाइ दिदीबहिनीहरूलाई देख्दा लाग्छ, उनीहरू सोच्दा हुन् कस्तो प्रधानमन्त्री रहेछन्, हामीलाई यस्तो आपतमा हालिदिए। उनीहरूसित पनि म विशेष रूपले क्षमा माग्दछु। यसरी घरभित्रै बन्द गरेर राखेकोमा हुनसक्छ धेरै मानिस मसित रिसाएका छन्। म तपाईहरूको असुविधा बुझ्न सक्छु, तपाईहरूको कठिनाइ पनि बुझ्दछु, तर भारत जस्तो 130 करोड जनसङ्ख्या भएको देशमा कोरोना विरुद्ध लडाईँको निम्ति यो बाहेक अरू कुनै बाटो थिएन। कोरोना विरुद्धको लडाईँ जीवन अनि मृत्यु माझको लडाईँ हो अनि यस लडाईँ हामीले जित्नु छ। यसै कारण यो कठोर कदम उठाउन एकदमै आवश्यक थियो। कसैलाई पनि यस्तो कदम उठाउन मन त पर्दैन, तर संसारको अवस्था देखेपछि अनुभव हुन्छ यही नै एउटा बाटो बाँचेको थियो। तपाईलाई, तपाईको परिवारलाई सुरक्षित राख्नु छ। म फेरि एकचोटि तपाईहरूलाई जे जस्तो पनि असुविधा कठिनाई भइरहेको छ त्यसको निम्ति क्षमा माग्दछु। साथीहरू, भनिएको छ एवं एवं विकारः अपि तरुणः साध्यते सुखम, अर्थात् बिमारी अनि त्यसको प्रकोपबाट सुरुवातमा नै बाँच्नु पर्दछ। पछिबाट रोग असाध्य भएपछि त्यसको उपचार पनि कठिन हुँदछ। अनि आज सारा हिन्दुस्तान, प्रत्येक हिन्दुस्तानी यही गरिरहेका छन्। दाजुभाइ, दिदीबहिनी, आमाहरू, बुजुर्गहरू, कोरोना भाइरसले संसारलाई कैद गरेको छ। यसले ज्ञान, विज्ञान, गरिब, सम्पन्न, कमजोर, बलियो सबैलाई चुनौती दिइरहेको छ। यो न त राष्ट्रको सीमाहरूमा बाँधिएको छ, न यसले कुनै क्षेत्र र मौसम नै छुट्याउँछ। यो भाइरस मानिसहरूलाई मार्ने, समाप्त गर्न लागि परेको छ अनि त्यसै कारण सबैले, सारा मानव जातिले यस भाइरसलाई समाप्त गर्न एकजुट भएर सङ्कल्प लिन नै पर्छ। कतिलाई लाग्दो हो उनीहरूले लकडाउन पालन गरेर अरूको सहायता गरिरहेका छन्, तर यो भ्रम लिनु ठिक होइन। यो लकडाउन हामी आफूले आफैलाई बचाउनको निम्ति हो। आफैलाई बचाउनु छ, आफ्नो परिवारलाई पनि बचाउनु छ। अझै आउने कति दिन यस्तै धैर्य देखाउनु पर्नेछ, लक्ष्मण रेखाको पालन गर्नु नै पर्नेछ। साथीहरू, म यो पनि बुझ्दछु कसैले कानुन तोड्न चाहँदैनन्, नियम तोड्न चाहँदैनन्, तर कोही मानिस यसो गरिरहेका छन् किनकि अझै पनि उनीहरू स्थितिको गम्भीरतालाई बुझ्न सकिरहेका छैनन्। यस्ता व्यक्तिहरूलाई भन्न चाहन्छु, लकडाउनको नियम तोड्नुहुन्छ भने कोरोना भाइरसबाट बाँच्नु एकदमै मुस्किल हुनेछ। विश्वका धेरै मानिसहरूमा यस्तै खालको भ्रम थियो। आज ती सबै पछुतो गरिरहेका छन्। साथीहरू, भनिएको छ आरोग्यम परम भाग्यम स्वास्थ्यम सर्वार्थ साधनम, अर्थात् आरोग्य नै सबैभन्दा ठूलो भाग्य हो। संसारमा सारा सुखको साधन स्वस्थ नै हो। यसकारण नियम तोड्ने मानिसहरू आफ्नै जीवनसित ठूलो हेलचेक्राइ गरिरहेका छन्। साथीहरू, यस लडाइँका अनेकौं योद्धा यस्ता छन् जो घरभित्र होइन, घर बाहिर बसेर कोरोना भाइरससित प्रतिद्वन्द्विता गरिरहेका छन्। उनीहरू हाम्रा फ्रन्ट लाइन सोल्जर्सहरू हुन्। विशेष गरी हाम्रा नर्सेस दिदीबहिनी, नर्सेसको काम गर्ने दाजुभाइ, डाक्टर, प्यारामेडिकल स्टाफहरू हुनुहुन्छ। यस्ता साथीहरू जसले कोरोनालाई पराजित गरिसकेका छन्। आज हामीले उनीहरूबाट प्रेरणा लिनु छ। बितेका दिनहरूमा मैले यस्ता केही व्यक्तिहरूसित फोनमा कुरा गरेँ, उनीहरूको उत्साह बढाउने काम गरेँ अनि उनीहरूसित कुरा गरेर मेरो पनि उत्साह बढेको छ। मैले उनीहरूबाट धेरै कुरा सिकेँ। मलाई त्यस्ता साथीहरूको अनुभव, उनीहरूसित भएको कुराकानीबाट केही कुरा यसपल्ट मन की बातमा साझा गरौँ भन्ने ठूलो इच्छा थियो। सबैभन्दा पहिले हामीसित जोडिनुहुनेछ श्री राम गम्पा तेजाजी। उनी IT professional हुन्। आउनुहोस् उनको अनुभव सुनौँ। यस राम।
नमस्ते हजुर।
को हुनुहुन्छ? राम बोल्नुभएको हो?
ज्यू, राम बोल्दैछु।
भन्नुहोस् राम, नमस्ते।
नमस्ते नमस्ते।
मैले सुने तपाईँ कोरोना भाइरसको यस गम्भीर सङ्कटबाट बाहिर निस्किनु भएको छ।
हजुर हो।
म तपाईँसित अवश्यै कुरा गर्न चाहन्थेँ। भन्नुहोस्, तपाईँ यो सङ्कटबाट बाहिर निस्किने अनुभव म सुन्न चाहन्छु।
म IT सेक्टरको इम्प्लोइ हुँ। कामले गर्दा दुबई गएको थिएँ मिटिङ्सको निम्ति। त्यहाँ थाहा नपाई यस्तो भएको थियो। फर्केर आउने बित्तिकै फिभर सुरु भयो। त्यसपछि 5-6 दिनमा डाक्टरहरूले कोरोना भाइरसको टेस्ट गर्दा पोजिटिभ आएको थियो। त्यसपछि मलाई गान्धी हस्पिटल, गभर्मेन्ट हस्पिटल हैदराबादमा एडमिट गरिएको थियो। 14 दिनपछि म ठिक भएर डिस्चार्ज भएको थिएँ। यो सबै भयपूर्ण थियो मेरो निम्ति।
भनेपछि जब तपाईँलाई सङ्क्रमणबारे थाहा भयो, त्यसभन्दा पहिले पनि थाहा त थियो होला यो भाइरस एकदमै डरलाग्दो हो, त्रास त थियो होला।
हजुर, हजुर।
अनि जब तपाईँसित त्यस्तो भयो त्यसबेला तपाईँको इमिडिएट रेस्पोन्स के थियो?
पहिले त म धेरै डराएको थिएँ। सुरुमा त कसरी यस्तो भयो भनेर बिलिभ गर्न पनि सकिरहेको थिइनँ, किनकि इन्डियामा खालि 2-3 मानिसहरूलाई भएको थियो। त्यसैले त्यसबारेमा केही थाहा थिएन। हस्पिटलमा एडमिट गर्दा मलाई क्वारेन्टाइनमा राखिएको थियो। त्यसबेला पनि सुरुका 2-3 दिन त त्यत्तिकै बितेको थियो, तर त्यहाँका डाक्टर्स अनि नर्सेसहरू छन् नि, उनीहरू साह्रै असल थिए मसित।
हजुर,
प्रत्येक दिन मलाई कल गरेर मसित कुरा गर्दथे अनि कन्फिडेन्स दिन्थे, तपाईँलाई केही हुने छैन, तपाईँ ठिक हुनुहुनेछ, यस्ता कुरा गरिरहन्थे। डाक्टर दिनमा 2-3 पल्ट कुरा गर्थे, नर्सेसहरू पनि बात मार्थे। सुरुमा डर थियो, तर त्यसपछि भने यति असल मानिसहरूसित छु, के गर्नुपर्ने हो भन्ने कुरा उनीहरूलाई थाहा छ, and I will get better भन्ने लाग्न थाल्यो।
परिवारका अरू सदस्यहरूको मनस्थिति कस्तो थियो?
जब म हस्पिटलमा एडमिट भएको थिएँ, पहिले त सबैजना स्ट्रेसमा थिए, ज्यादा एटेन्सन थियो। तर सबैभन्दा पहिले त उनीहरूको पनि टेस्ट गरिएको थियो, सबैको नेगेटिभ आएको थियो। त्यो सबैभन्दा ठुलो ब्लेसिङ हो हाम्रो निम्ति, हाम्रो फ्यामिलीको निम्ति अनि मेरा वरपरका सबैका निम्ति। त्यसपछि त प्रत्येक दिन इम्प्रुभमेन्ट देखिन थाल्यो। डाक्टर हामीसित कुरा गरिरहेका थिए, परिवारलाई पनि बताइरहेका थिए।
तपाईँ स्वयंले चाहिँ कस्तो कस्तो सावधानी अपनाउनु भयो? तपाईँको परिवारले के के सावधानी अपनाए?
परिवारको निम्ति त पहिले त्यसबारेमा जब थाहा लाग्यो त्यसबेला त म क्वारेन्टाइनमा थिएँ। तर क्वारेन्टाइनपछि पनि डाक्टरहरूले भनेका थिए कि 14 दिनसम्म घरमै बस्नुपर्नेछ अनि आफ्नो रुममा बस्नु अनि सेल्फलाई हाउस क्वारेन्टाइन राख्नुको निम्ति भनेका थिए। त्यसैले आएपछि पनि म आफ्नै घरमै छु, मेरै रुममा बस्छु। धेरजसो मास्क लगाएर नै बस्छु दिनभरि। जब पनि बाहिर केही खानेकुरा हुन्छ, ह्यान्ड वासिङ, त्यो सब इम्पोर्टेन्ट हो।
ठिक छ राम, तपाईँ स्वस्थ भएर आउनुभएको छ। तपाईँ अनि तपाईँको परिवारलाई मेरो धेरै धेरै शुभकामना।
Thank you.
तर म चाहन्छु कि तपाईँको यो अनुभव, तपाईँ त IT प्रोफेसनमा हुनुहुन्छ, त अडियो बनाएर मानिसहरूलाई सेयर गर्नुहोस्, सोसियल मिडियामा धेरैभन्दा धेरै भाइरल गर्नुहोस्।
हजुर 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 हजुर
यसबाट के हुन्छ भने मानिसहरू डराउने छैनन्। At the same time care गरेर कसरी बाँच्न सकिन्छ त्यो पनि सबै आरामले मानिसहरूसम्म पुग्नेछ।
हजुर हजुर। यो यस्तो छ कि बाहिर आएर देख्दैछु सबै क्वारेन्टाइन अर्थात् एउटा जेलमा जाने जस्तो मानिसहरू सोचिरहेका छन्। त्यो यस्तो होइन। सबैलाई थाहा हुनुपर्छ कि गभर्मेन्ट क्वारेन्टाइन उनीहरूको निम्ति हो, उनीहरूको परिवारकै निम्ति त हो। त त्यसको बारेमा धेरभन्दा धेर मानिसहरूलाई भन्न चाहन्छु कि टेस्ट गराउनुहोस्, क्वारेन्टाइन अर्थात् नडराउनुहोस्। अन क्वारेन्टाइन अर्थात् त्यो स्टिग्मा हुनु हुँदैन त्यसमाथि।
ठिक छ, धेरै धेरै शुभकामना तपाईँलाई।
Thank you,
Thank you भैया, thanks a lot.
thank you.
साथीहरू, जसरी रामले बताए कि उनले हर ती निर्देशहरूको पालन गरे जो उनलाई कोरोनाको आशंका भएपछि डाक्टरहरूले दिए, त्यसैको परिणाम हो कि आज उनी स्वस्थ भएर सामान्य जीवन जिउँदैछन्। हामीसित यस्तै एक अर्का साथी जोडिएका छन् जसले कोरोनालाई पराजित गरेका छन् अनि उनको पुरै परिवार यस सङ्कटमा फँसेको थियो।
नौजवान छोरो पनि फसिएको थियो। आउनुहोस्, आगराका श्रीमान अशोक कपुरसित हामी कुरा गरौँ। अशोकजी नमस्ते।
नमस्कार हजुर, मेरो सौभाग्य हो हजुर, तपाईंसित कुरा भइरहेको छ।
ज्यू, मेरो पनि सौभाग्य हो। मैले फोन यसकारण गरेको थिएँ किनकि तपाईँको पुरा परिवार यस समय सङ्कटमा फसेको थियो।
हजुर हजुर।
त म अवश्य जान्न चाहन्छु कि तपाईँको यो समस्या, यस सङ्क्रमणको पत्तो कसरी लाग्यो, के भएको थियो, अस्पतालमा के भएको थियो, ताकि तपाईँको कुरा सुनेर यदि देशलाई बताउन पर्ने कुराहरू छन् भने म त्यसको उपयोग गर्नेछु।
ज्यू साहब, यस्तो भएको थियो कि मेरो दुई छोराहरू छन्, उनीहरू इटाली गएका थिए। त्यहाँ फेयर थियो सुजको। हामी त्यहाँ जुत्ताको काम गर्दछौँ, फ्याक्ट्री छ म्यानुफ्याक्चरिङको।
ज्यू।
त त्यहाँ गएका थिए इटाली फेयरमा। जब यिनीहरू फर्केर आए नि, त हाम्रो ज्वाइँ पनि गएका थिए।
हजुर।
तिनी दिल्ली बस्छन्। तिनलाई केही प्रब्लम भएकोले तिनी हस्पिटल गए, राम मनोहर लोहिया।
ज्यू।
त्यहाँ तिनलाई पोजिटिभ भेटिएको थाहा भयो। तिनलाई उनीहरूले सिफ्ट गरिदिए सफदरजङ।
हजुर।
हामीलाई त्यहाँबाट फोन आयो कि तपाईँ पनि उनीसित जानुभएको थियो, तपाईँ पनि फेरि टेस्ट गराउनुहोस्। त्यसैले दुवै छोराहरू टेस्ट गराउन गए यहीँ आगरा डिस्ट्रिक्ट हस्पिटलमा। आगरा डिस्ट्रिक्ट हस्पिटलवालाहरूले यिनीहरूलाई आफ्नो परिवारलाई पनि बोलाउन भनियो, कतै यस्तो भएको नहोस्। अल्टिमेटली के भयो भने हामी सबै गयौँ।
ज्यू।
नेक्स्ट डे उनीहरूले बताए कि तपाईँहरू छजना जो हुनुहुन्छ, मेरा दुई छोरा, म, मेरी वाइफ, म त्यसै पनि 73 इयर्स ओल्ड हुँ, मेरी वाइफ अनि मेरो छोराको वाइफ अनि मेरो ग्रान्डसन, ऊ 16 वर्षको छ। हामी छजनाको उनीहरूले पोजिटिभ बताए अनि सबैलाई दिल्ली जानुपर्नेछ।
ओ my God.
Sir, हामी डराएनौँ। हामीले भन्यौँ ठिक छ, हाम्रो भयो, राम्रो भयो, थाहा पाइयो। हामी दिल्ली गयौँ सफदरजङ हस्पिटल। आगरावालाहरूले नै पठाए। उनीहरूले हामीलाई एम्बुलेन्स दिए, कुनै चार्ज लिएनन्। उनीहरूको ठुलो कृपा होस् आगराका डाक्टर्सका, एडमिनिस्ट्रेसनको, उनीहरूले सम्पूर्ण हामीलाई सहयोग गरे।
एम्बुलेन्समा नै आउनुभयो तपाईँहरू?
हजुर, एम्बुलेन्समा। राम्रै थियो, जसरी त्यसमा बसिन्छ त्यसरी नै बस्यौँ। हामीलाई उनीहरूले दुईवटा एम्बुलेन्स दिए। सफदरजङ हस्पिटल डक्टर्सले अलरेडी उनीहरू गेटमा उभिएका थिए, त उनीहरूले हामीलाई जो वार्ड थियो त्यसमा सिफ्ट गरिदिए। हामी छजनालाई उनीहरूले अलग अलग रुम दिए। राम्रो रुम थियो, सबै थोक थिए। तर सर, हामी 14 दिनसम्म त्यस हस्पिटलमा एक्लै बस्थ्यौँ। अनि डाक्टरहरूको जहाँसम्म कुरा छ, धेरै सहयोग गरे उनीहरूले, धेरै राम्रो हामीसित ट्रिट गरे, चाहे उनीहरू स्टाफ होस्। खासमा उनीहरू आफ्नो ड्रेस लगाएर आउँथे नि त सर, थाहा पाइँदैन थियो कि उनीहरू डाक्टर हुन् वा वार्ड बोय हुन् या नर्स हुन्। उनीहरूले जे भन्थे ती कुराहरू हामी मान्थ्यौँ। वर्तमानमा हामीलाई कुनै पनि प्रकारको 1% पनि प्रब्लम भएन।
तपाईँको आत्मविश्वास पनि एकदमै दरिलो देखिन्छ।
हजुर सर, I'm perfect. हजुर, मैले त सर यद्यपि आफ्नो घुँडाको पनि अपरेसन गराएको छु, even then I'm perfect.
होइन, तर जब यति ठुलो सङ्कट परिवारका सबैमाथि आइलाग्यो अनि 16 वर्षको नानीसम्ममा पुग्यो।
उसको पेपर थियो सर, आइसिएससीको पेपर थियो त हामीले दिएनौँ, पेपर दिएनौँ। देखाइ जान्छ, जिन्दगी रह्यो भने सबै पेपर भइहाल्छ, केही बात छैन।
ठिकै कुरा हो। होस्, तपाईँको अनुभव यसमा काम आयो। सम्पूर्ण परिवारलाई विश्वास पनि दिलाउनुभयो, हिम्मत पनि।
हजुर, हामीले परिवारलाई लग्यौँ, एकअर्कालाई त्यहाँ सहारा भयो। भेट गर्दैनथ्यौँ, फोनमा कुरा गर्थ्यौँ, भेटघाट गर्दैनथ्यौँ। अनि डाक्टरहरूले हामीलाई पूर्ण केयर गरे जति गर्नु पर्थ्यो। हामी उनका आभारी छौँ। उनीहरूले हामीलाई धेरै राम्रो गरे। जो स्टाफ नर्सेस थिए उनीहरूले धेरै सहयोग प्रदान गरे सर।
हवस् त, तपाईँ अनि तपाईँका परिवारहरूलाई धेरै धेरै शुभकामना छ।
Thank you sir, धन्यवाद। तपाईँहरूसित कुरा गर्न पाएर म धेरै खुसी भएँ।
होइन, मलाई पनि।
त्यसपछि पनि सर, हाम्रो लागि कुनै केही प्रकारको भनौँ अवेरनेसको लागि कतै जान पर्छ, केही गर्नुपर्छ भने म प्रत्येक क्षण तयार छु।
होइन, तपाईँले आफ्नो तरिकाबाट आगरामा गर्नुहोस्। कोही भोको छन् भने उसलाई खाना खुवाउनुहोस्।
अवश्य अवश्य।
गरिबको चिन्ता गर्नुहोस् अनि नियमहरू मानिसहरूले प्रयोग गरून्। मानिसहरूलाई सम्झाउनुहोस् कि तपाईँका परिवार यस बिमारीमा फँसेका थिए, तर तपाईँले नियमहरूको पालन गरेर आफ्नो परिवारलाई बचाउनुभयो। सबै मानिसहरूले नियमहरूको पालन गरे भने देश बाँच्नेछ।
हामीले सर, मोदी सर, हामीले आफ्नो भिडियो आदि बनाएर नि च्यानल्समा पनि दिएका छौँ।
ज्यू।
मानिसहरूमा अवेरनेस आओस् भनेर च्यानलवालाहरूले देखाए पनि अनि
सोसियल मिडियामा पनि धेरै पपुलर गर्नुपर्छ।
हजुर हजुर, हामीले आफ्नो कोलोनीमा जहाँ हामी बस्ने गर्छौँ, सफा सुग्घर कोलोनी छ, सबैलाई भनिदिएका छौँ।
हेर साथी हो, हामी आएका छौँ त नडराउनुहोस्। कसैलाई केही प्रब्लम छ भने गएर टेस्ट गराउनुहोस् अनि जो हामीसित संसर्गमा आयो होलान् टेस्ट गराउनुहोस्। ईश्वरको दयाले सबै ठिक रहोस्। हजुर सर।
हवस् त, शुभकामना सबैलाई। साथीहरू, हामी अशोकजी अनि उनका परिवारप्रति दीर्घायुको कामना गर्छौँ। जस्तै कि उहाँले भन्नुभयो, प्यानिक नभइकन, नडराई समयमा नै सही कदम उठाएर समयमा डाक्टरहरूसित सम्पर्क गरेर अनि उचित सावधानी राखेर यस महामारीलाई पराजित गर्न सक्छौँ। साथीहरू, हामीले मेडिकल स्तरमा यस महामारीलाई कसरी निप्टाइरहेका छौँ यसको अनुभव जान्नका लागि मैले केही डाक्टरहरूसित कुराकानी गरेको छु, जसले यस लडाइँमा पहिलो पङ्क्तिमा मोर्चा सम्हालेका छन्। दैनिक चर्चामा उनको दैनिक गतिविधि उनै पेसेन्टहरूका साथमा पर्छ। आउनुहोस्, हामीसित दिल्लीबाट डाक्टर नितेश गुप्ता जोडिएका छन्। नमस्ते डाक्टर।
नमस्ते सर।
नमस्ते नितेशजी, तपाईँ त एकदम मोर्चामा उभिनु भएको छ त। म जान्न चाहन्छु कि अस्पतालमा बाँकी तपाईँका साथीहरूको मुड कस्तो छ, के छ अलिकति?
सबैको मुड अपबिट छ। तपाईँको आशीर्वाद सबैको साथमा छ। तपाईँले दिनुभएको सम्पूर्ण हस्पिटलहरूमा जो पनि सपोर्ट गर्नुहुँदैछ, जो पनि चिज हामी मागिरहेका छौँ, तपाईँले सबै प्रोभाइड गर्नुहुँदैछ। त हामी एकदमै जसरी आर्मी बोर्डरमा लड्छन्, हामी पनि त्यसरी नै लागि परेका छौँ। अनि हाम्रो एउटै मात्र कर्तव्य के छ भने पेसेन्ट ठिक भएर घर जाउन्।
तपाईँको कुरा ठिकै हो, यो युद्ध जस्तो स्थिति छ अनि तपाईँहरूले नै मोर्चा सम्हालेर बस्नुभएको छ।
ज्यू हजुर सर।
तपाईँले त उपचारसितै रोगीहरूको काउन्सिलिङ पनि गर्नुपर्छ होला।
ज्यू हजुर सर, त्यो एकदमै आवश्यक कुरा हो, किनभने रोगीहरूले सुनेर एकदमै डराउँछन् कि के भयो उनीहरूसित। उनीहरूलाई सम्झाउन पर्छ, अघिल्लो 14 दिनमा तपाईँ ठिक भइहाल्नुहुन्छ, तपाईँ घर फर्कनुहुन्छ। त अहिलेसम्म हामीले यस्ता 16 जना बिमारीहरूलाई घर फर्काइसकेका छौँ।
त जब तपाईँ कुरा गर्नुहुन्छ, ओभरअल तपाईँ अघि के आउँछ? डराएका मानिसहरू छन् भने उनीहरूको चिन्ताले के सताउँछ?
उनीहरूलाई अघि के हुन्छ भनेर नै लाग्ने गर्छ, अब के हुन्छ, यो त एकदम जस्तो बाहिरको संसारमा हामी देखिरहेछौँ, बाहिर मानिसहरू यति एक्सपायर भइरहेका छन्, त हामीसित पनि यस्तै हुन्छ। त हामी उनीहरूलाई सम्झाउँछौँ कि तपाईँको कुन समस्या कुन दिन ठिक हुन्छ, तपाईँको केस एकदमै माइल्डवाला छ, नर्मल सर्दी खोकी जस्तो केस हुन्छ त्यस्तै छ। त जसरी उनीहरू ठिक हुन्छन् 5-7 दिनमा तपाईँ पनि ठिक हुनुहुन्छ। त्यसपछि हामी टेस्ट गर्छौँ, जब उनीहरू नेगेटिभ आयो भने हामी तपाईँहरूलाई घर पठाउन सक्छौँ। हामी यसैले दिनमा पटक पटक 2, 3, 4 घन्टामा उनीहरूको नजिकमा जान्छौँ, भेट्छौँ, उनीहरूसित सोध्छौँ। दिनभरिको सहुलियत भयो भने उनीहरूलाई राम्रो लाग्छ।
उनीहरूको आत्मविश्वास तयार हुन्छ। सुरुमा त डराउँछन्,
सुरुमा त डराउँछन्, बट जब हामी सम्झाउँछौँ त दोस्रो तेस्रो दिनसम्म जब उनी स्वयं ठिक हुन थाल्छ त उसलाई पनि ठिक हुन सक्छु भन्ने लाग्छ।
तर सबै डाक्टरहरूलाई लाग्छ कि जीवनको सबैभन्दा ठुलो सेवाको काम उनीहरूको जिम्मामा आएको छ। यो भाव बनिन्छ सबैको?
हजुर ज्यू, एकदमै बनिन्छ। हामी आफ्नो टिमलाई एकदमै प्रोत्साहित गरेर राख्छौँ। डराउनु पर्ने कुनै कुरा छैन, कुनै यस्तो चिज छैन। यदि हामी पुरा प्रिकसन लिनुपर्छ, रोगीलाई राम्रो प्रकारले प्रिकसन सम्झाउँछौँ, तपाईँले यस्तो गर्नुभयो भने सबै चिज ठिक रहन्छ।
हजुर डाक्टर, तपाईँको यहाँ त धेरै ठुलो मात्रामा पेसेन्ट पनि आउँछन् अनि तपाईँ एकदमै जिउ ज्यान लगाएर लागि पर्नु भएको छ। तपाईँसित कुरा गरेर राम्रो लाग्यो। म तपाईँको साथमा छु। लडाइँ लड्दै गर्नुहोस्।
तपाईँको आशीर्वाद रहोस्, यही नै हामी चाहन्छौँ।
धेरै धेरै शुभकामना भाइ।
Thank you sir, thank you.
Thank you Niteshji, तपाईँलाई धेरै धेरै साधुवाद। तपाईँ जस्ता मानिसहरूको प्रयासले भारत कोरोना विरुद्ध लडाइँमा अवश्य पनि विजयी हुन्छ। मेरो तपाईँसित आग्रह छ कि तपाईँ आफ्नो ख्याल राख्नुहोस्, आफ्नो साथीहरूको ध्यान राख्नुहोस्, आफ्नो परिवारको ध्यान राख्नुहोस्। संसारको अनुभव बताउँछ कि यस बिमारीबाट सङ्क्रमित हुने मानिसहरूको सङ्ख्या अचानक बढ्छ। अचानक हुने यस वृद्धिको कारण विदेशहरूमा हामीले राम्रोभन्दा राम्रो स्वास्थ्य सेवाले जवाब दिएका देखेका छौँ। भारतमा यस्तो स्थिति नआओस्, यसका लागि नै हामीले निरन्तर प्रयास गर्नु छ। हामीसित अझै एकजना डाक्टर पुणेबाट जोडिएका छन्, श्रीमान डाक्टर बोर्से। नमस्ते डाक्टर।
नमस्ते नमस्ते।
नमस्ते। तपाईँ त एकदमै जनसेवा प्रभु सेवाको मनोभावले काममा लागि पर्नु भएको छ।
त म आज तपाईसित केही कुरा गर्न चाहन्छु जो देशवासीका लागि तपाईको सन्देश चाहियो। एक त धेरै मानिसहरूको मनमा यो प्रश्न छ, कहिले डाक्टरसित सम्पर्क गर्नु अनि कहिले उनीहरूलाई कोरोनाको टेस्ट गराउनु। एकजना डाक्टरको नाताले अझै तपाईले सम्पूर्ण रूपमा आफू आफैलाई कोरोनाको पीडितहरूको निम्ति समर्पित गर्नुभएको छ। तपाईको कुरामा धेरै तागत छ, त म तपाईलाई सुन्न चाहन्छु।
सरजी, यहाँ म यहाँबाट बीजे मेडिकल कलेज पुणे छ, त्यहाँ प्रोफेसर छु। अनि हाम्रो पुणे म्युनिसिपल कर्पोरेसन हस्पिटल छ, नाइडू हस्पिटलको नामले। त्यहाँ जनवरी 2020 देखि एउटा स्क्रिनिङ सेन्टर चालु भएको छ। त्यहाँ आजसम्म 16 कोभिड-19 पोजिटिभ केसेसहरू निस्किएको छ। अनि त्यो जो 16 कोभिड-19 पेसेन्टहरू निस्किएका छन् त्यसबाट हामीले ट्रिटमेन्ट दिएर उनीहरूलाई क्वारेन्टाइन गरेर आइसोलेसन गरेर ट्रिटमेन्ट दिएर 7 जना मानिसहरूलाई डिस्चार्ज गरिदिएका छौँ सर। अनि जो पनि रहल 9वटा केसेस छन्, they are also very stable and they are also doing well. Though उनीहरू भाइरस बडीमा भए तापनि they are getting well, they are recovering out of corona virus. अनि अहिले जो पनि यहाँ स्याम्पल साइज त यसै सानो छ सर, 16 केसेस नै छ, तर यङ पपुलेसन पनि एफेक्ट हुँदैछ जस्तो लाग्दैछ सर। अनि यङ पपुलेसन एफेक्ट हुँदै पनि जो डिजिज छ अनि त्यो धेरै सिरियस डिजिज छैन सर, त्यो माइल्ड डिजिज हो। अनि त्यो पेसेन्टहरू अहिले धेरै राम्रा भइरहेका छन्। अनि अहिले पनि यी जो 9 जना मानिसहरू छन् त्यहाँ they are also going to be well, they are not going to deteriorate, we are keeping watch on them on daily basis, तर they are also going to be well in current 4-5 days. जो मानिसहरू हाम्रोमा सस्पेक्ट भएर आउँछन् यस्ता मानिसहरूलाई सर हामी स्वाब लिँदैछौँ। यी जुन ओरोफ्यारेन्जियल स्वाब लिइरहेका छौँ, नेजल स्वाब लिइरहेका छौँ, अनि नेजल स्वाबको रिपोर्ट आएपछि यदि पोजिटिभ निस्किएको छ भने हामी पोजिटिभ वार्डमा एडमिट गरिरहेछौँ। अनि नेगेटिभ निक्ल्यो भने उनीहरूलाई होम क्वारेन्टाइनको सन्देश दिएर कसरी लिनुपर्छ यङ होम क्वारेन्टाइन, के गर्नुपर्छ होममा गएर, यो एडभाइस दिएर हामी उसलाई घर पठाइदिइरहेछौँ।
त्यसमा तपाईँ के सम्झाउनुहुन्छ? घरमा बस्नका लागि के के कुरा सम्झाउनुहुन्छ तपाईँ अलिकति बताउनुहोस् न।
सर, एक त यदि होममा बसेमा होममा पनि क्वारेन्टाइन गर्नुपर्छ, कम्तीमा 6 फिट डिस्टेन्स राख्नुपर्छ, यो पहिलो कुरा हो। दोस्रो कुरा, तिनले मास्क युज गर्नुपर्छ अनि पटक पटक हात धुनुपर्छ। यदि तपाईँसित सेनिटाइजेसन छैन भने पनि आफ्नो सादा सिम्पल साबुन अनि पानीले हात धुनुपर्छ, अनि त्यो पनि पटक पटक। अनि तपाईँलाई खोकी आउँछ, स्निजिङ हुन्छ भने रुमाल लगाएर, सादा रुमाल लगाएर त्यसमाथि खोक्नुपर्छ, सो that त्यो जो ड्रपलेट्स छ त्यो ड्रपलेट्स धेरै टाढा नजाओस् अनि जमिनमा नझरोस्। जमिनमा झर्न पाएन भने धेरैजनासम्म त्यो फैलिन पोसिबल हुँदैन। यी कुराहरू सम्झाइरहेछौँ सर। दोस्रो कुरा सम्झाइरहेछौँ, they are suppose to be there as a home quarantine, they are not suppose to go out of home. अहिले त लकडाउन भएको छ। In fact during this particular situation they are suppose to be lockdown, but they are suppose to be home quarantine also properly for minimum 14 डेजका लागि क्वारेन्टाइन। हामी उनीहरूलाई सूचित गर्दैछौँ, सन्देश दिइरहेछौँ सर।
त ठिकै छ डाक्टर, तपाईँले धेरै राम्रो सेवा प्रदान गर्नुहुँदैछ अनि समर्पणको भावसित गर्नुहुँदैछ अनि तपाईँको सम्पूर्ण टिम लागि परेको छ। मलाई विश्वास छ हाम्रो जति पनि पेसेन्ट आएका छन् सबै सुरक्षित भएर आफ्नो घर जानेछन् अनि देशमा पनि हामी यस लडाइँमा जित्नेछौँ तपाईँहरू सबैजनाको सहायताद्वारा।
सर, हामीलाई विश्वास छ हामी जित्नेछौँ, यो लडाइँ जित्नेछौँ।
धेरै धेरै शुभकामना डाक्टर तपाईँलाई। धन्यवाद doctor.
Thank you, thank you sir.
साथीहरू, हाम्रो तमाम साथी तपाईँलाई समुच्च देशलाई यस सङ्कटबाट बाहिर निक्लनका लागि एकबद्ध भएका छन्। यिनीहरूले जुन कुराहरू हामीलाई बताइरहेका छन् ती कुराहरू सुन्न मात्र होइन अपितु आफ्नो जीवनमा पनि उतार्नुपर्छ। आज जब म डाक्टरहरूको त्याग, तपस्या, समर्पण देख्छु, मलाई आचार्य चरकले भनेका कुराको स्मरण हुन्छ। आचार्य चरकले डाक्टरहरूको लागि धेरै सटिक बात भनेका छन् अनि आज त्यो कुरा हामी डाक्टरहरूको जीवनमा देखिरहेका छौँ। आचार्य चरकले भनेका छन्, न आत्मार्थम न अपे कामर्थम अद्भुत दयाम प्रति वर्तते यत चिकित्सायम स सर्वम इति वर्तते। अर्थात् धन अनि कुनै विशेष कामनालाई लिएर होइन, अपितु रोगीको सेवाका लागि दयाभाव राखेर कार्य गर्छन्, उनी सर्वश्रेष्ठ चिकित्सक हुन्छन्। साथीहरू, मानवताले भरिएका प्रत्येक नर्सलाई आज म नमन गर्दछु। तपाई सबै जुन सेवाभावका साथ कार्य गर्दै हुनुहुन्छ त्यो अतुलनीय छ। यो पनि सहयोग हो। यस वर्ष अर्थात् 2020 मा सम्पूर्ण विश्व International Year of the Nurse and मिडवाइफका रूपमा मनाउँदैछन्। यसको सम्बन्ध 200 वर्ष पूर्व 1820मा जन्म लिएकी फ्लोरेन्स नाइटिङ्गेलसँग जोडिएको छ, जसले मानव सेवालाई, नर्सिङलाई एउटा नयाँ परिचय दिइन्, एउटा नयाँ उचाइमा पुर्याइन्। दुनियाँको प्रत्येक नर्सको सेवा भावमा समर्पित यो वर्ष निश्चित रूपमा पुरा नर्सिङ समुदायको निम्ति धेरै ठुलो परीक्षाको घडी बनेर आएको छ। मलाई विश्वास छ कि तपाई सबै यस परीक्षामा केवल सफल हुनुको साथ अनेकौं जीवन पनि बचाउनुहुनेछ। तपाई जस्ता तमाम साथीहरूका हौसला और उत्साहका कारण नै यत्रो ठुलो लडाईँ हामी लड्न सकिरहेका छौँ। तपाई जस्ता साथी चाहे डाक्टर होस्, नर्स होस्, प्यारामेडिकल, आशा, एएनएम कार्यकर्ता, सफाई कर्मचारी होस्, तपाईको स्वास्थ्यको पनि देशलाई ठुलो चिन्ता छ। यसलाई हेरेर नै यस्ता प्राय 20 लाख साथीहरूको निम्ति 50 लाख रुपियाँसम्मको स्वास्थ्य बिमाको घोषणा सरकारले गरेको छ, ताकि तपाई यस लडाईँमा अझ धेरै आत्मविश्वासका साथ देशको नेतृत्व गर्न सक्नुहुनेछ। मेरा प्यारा देशवासीहरू, कोरोना भाइरसको विरुद्ध यस युद्धमा हाम्रो छेउछाउमा यस्ता अनेकन मानिसहरू छन् जो समाजका रियल हिरो हुन् अनि यस्तो परिस्थितिमा पनि सबैभन्दा अघि खडा छन्। मलाई नरेन्द्र मोदी एपमा, नमो एपमा बेङ्गलुरुका निरञ्जन सुधाकर हेब्बालेज्यूले लेखेका छन् कि यस्ता मानिसहरू डेली लाइफ हिरोज हुन्। यो कुरा ठिकै हो। यिनीहरू ती मानिसहरू हुन् जसको कारणले हाम्रो जीवनको दैनिक चर्या राम्रोसितले चलिरहन्छ। तपाई कल्पना गर्नुहोस्, एक दिन तपाईको घरमा नलमा आउने पानी बन्द भयो भने अथवा तपाईको घरमा विद्युत आपूर्ति अचानक बन्द भयो भने यो डेली लाइफ हिरोज नै हुन्छन् जसले हाम्रो समस्यालाई हटाउन सक्छन्। अलिकति तपाई आफ्नो छिमेकमा अवस्थित परचुनको दोकानको बारेमा सोच्नुहोस्। आजको यस कठिन समयमा त्यस दोकानदारले जोखिम उठाइरहेका छन्। आखिर के का लागि? यसै कारणले होइन कि तपाईलाई आवश्यकताको सामानहरू पाउनमा केही असुविधाहरू नहुन्। ठिक त्यस्तै प्रकारले ती ड्राइभर्स, ती वर्कर्सको बारेमा सोच्नुहोस् जो बिना विश्राम आफ्नो काममा डटिरहन्छन् ताकि देशभरिमा आवश्यक वस्तुहरूको सप्लाई चेनमा कुनै बाधा उत्पन्न नहोस्। तपाईले देख्नु भएको होला, ब्याङ्किङ सेवाहरूलाई सरकारले चालु राखेको छ अनि ब्याङ्किङ क्षेत्रका हाम्रा मानिसहरू पुरा लगनका साथ सम्पूर्ण मनले यस लडाईँको नेतृत्व गर्दै ब्याङ्कहरूलाई सम्हाल्छन्, तपाईको सेवामा उपस्थित हुन्छन्। आजको समयमा यो सेवा सानो होइन। यी ब्याङ्कका मानिसहरूप्रति पनि हामी जति धन्यवाद प्रकट गरे पनि त्यति नै कम हुन्छ। ठूलो सङ्ख्यामा हाम्रा साथी ई कमर्ससित जोडिएका कम्पनीहरूमा डेलिभरी पर्सनको रूपमा कार्य गरिरहेका छन्। यी मानिसहरू यस्तो कठिन परिस्थितिमा पनि ग्रोसरिजको डेलिभरी दिनमा लागि परिरहेका छन्। अलिकति सोच्नुहोस्, तपाई लकडाउनको समयमा पनि जुन टिभी हेर्न पाउनुहुँदैछ, घरमा बसेर जुन फोन अनि इन्टरनेटको प्रयोग गर्नु पाउनुहुँदैछ, ती सबैलाई सुचारू राख्नको निम्ति कोही न कोही आफ्नो जिन्दगी खेप्दैछन्। यस क्रममा तपाई मध्येमा धेरैजना मानिसहरू जो डिजिटल पेमेन्ट सजिलैसितले गर्न पाउनुहुँदैछ, त्यसको पछि पनि धेरै मानिसहरूले कार्य गरिरहेका छन्। लकडाउनको समयमा यही ती मानिसहरू हुन् जसले देशका कामकाजलाई सम्हालेका छन्। आज सबै देशहरूको तर्फबाट म उनीहरूप्रति पनि आभार प्रकट गर्छु अनि उनीहरूसित अनुरोध गर्छु, तपाईहरूले पनि आफ्नो लागि पनि सबै प्रकारको सेफ्टी प्रिकसन लिनुहोस्, आफ्नो पनि ख्याल राख्नुहोस्, आफ्ना परिवारहरूलाई पनि ख्यालमा राख्नुहोस्। मेरा प्यारा देशवासी, मलाई केही यस्ता घटनाहरूको विषयमा थाहा लागेको छ जसमा कोरोना भाइरसका सम्भावित या फेरि जसले होम क्वारेन्टाइनमा बस्नका लागि भनिएको छ, उनीहरूसित केही मानिसहरूले नराम्रो व्यवहार गरिराखेका छन्। यस्तो कुरा सुनेर मलाई अत्यन्त पीडा भयो। यो एकदमै दुर्भाग्यपूर्ण छ। हामीले यो कुरा बुझ्नुपर्छ कि वर्तमान स्थितिमा एक अर्कासित केवल सोसियल डिस्टेन्स बनाएर राख्नुपर्छ, न कि इमोसनल या ह्युमन डिस्टेन्स। यस्ता मानिस कोही अपराधी होइनन्, अपितु भाइरसका सम्भावित पीडित मात्र हुन्। यस्ता मानिसहरूले अन्य मानिसहरूलाई सङ्क्रमणदेखि बचाउनका निम्ति आफूलाई अलग राखेका छन् अनि क्वारेन्टाइनमा राखेका छन्। कतिपय ठाउँहरूमा मानिसहरूले आफ्नो जिम्मेवारीहरूलाई गम्भीरतापूर्ण ढङ्गले ग्रहण गरेका छन्। यहाँसम्म कि भाइरसको कुनै लक्षण नदेखिए पनि उनीहरूले आफूलाई क्वारेन्टाइन गरेका छन्। यस्तो उनीहरूको यस कारणले गरेका छन् किनभने उनीहरू विदेशबाट फर्किएर आएका छन् अनि उनीहरूले दोहोरो सावधानी अपनाइरहेका छन्। उनीहरूले यो सुनिश्चित गर्न चाहिरहेका छन् कुनै पनि शर्तमा कोही दोस्रो व्यक्ति यस भाइरसद्वारा सङ्क्रमित हुन नपाउन्। यसैले जब मानिसहरू आफैले यति जिम्मेवारी देखाउँदैछन् भने उनीहरूसित नराम्रो व्यवहार गर्नु उपयुक्त हुँदैन, अपितु उनीहरूलाई सहानुभूतिपूर्वक सहयोग गर्नुपर्ने आवश्यकता छ। कोरोना भाइरससित लड्नका लागि सबैभन्दा प्रभावकारी तरिका सोसियल डिस्ट्यान्सिङ हो। हामीले यो कुरा बुझ्नुपर्छ, सोसियल डिस्ट्यान्सिङको अर्थ सोसियल इन्टरेक्सनलाई सिद्धाउनु होइन। वास्तवमा यो समय आफ्नो सबै पुरानो सामाजिक सम्बन्धहरूमा नयाँ प्राण फुक्नका लागि हो। ती सम्बन्धहरूलाई पुनः ताजा बनाउनका निम्ति हो। एक प्रकारले यो समयले हामीलाई सोसियल डिस्ट्यान्सिङ बढाऊ अनि इमोसनल डिस्ट्यान्स घटाऊ भनिरहेको छ। म फेरि पनि भन्छु, सोसियल डिस्ट्यान्सिङ बढाउनुहोस् अनि इमोसनल डिस्ट्यान्स घटाउनुहोस्। कोटाबाट यशवर्धन अनि मेघले नरेन्द्र मोदी एपमा लेखेका छन्, उनीहरूले यस लकडाउनमा फ्यामिली बाउन्डिङलाई दरिलो बनाइरहेका छन्। नानीहरूसित बोर्ड गेम्स अनि क्रिकेट खेलिरहेका छन्। किचनमा नयाँ नयाँ डिस बनाइरहेका छन्। जबलपुरका निरुपम हर्षेजीले नरेन्द्र मोदी एपमा लेखेकी छिन्, उनलाई पहिलोपल्ट सिरोक बनाउन अनि आफ्नो सोखलाई पुरा गर्ने अवसर प्राप्त भएको छ। त्यति मात्र होइन, यसका साथै उनले बागवानीको सोख पनि पुरा गरिरहेकी छिन्। यही रायपुरका परीक्षित, गुरुग्रामका आर्यमन अनि झारखण्डका सुरजजीको पोस्ट पढ्न पाइयो, जसमा उनीहरूले आफ्ना स्कुलका साथीहरूलाई रियुनियन गरेको चर्चा गरेका छन्। उनीहरूको यो आइडिया खुबै रोचक छ। हुन सक्छ तपाईँलाई पनि दशकौँ वर्षहरूदेखि आफ्ना स्कुल कलेजका साथीहरूसित कुरा गर्ने अवसर प्राप्त नभएको होस्। तपाईँले पनि यस आइडिया आजमाएर हेर्नुहोस्। भुवनेश्वरका प्रत्युष अनि कलकत्ताकी वसुधाले बताए कि उनीहरू आजभोलि ती किताबहरू पढिरहेका छन् जुन चाहिँ अहिलेसम्म पढ्न पाएका थिएनन्। सोसियल मिडियामा नै मैले देखेँ केही मानिसहरू वर्षौंदेखि घरमा रहेको तबला, वीणा जस्तो म्युजिकल इन्स्ट्रुमेन्टलाई निकालेर रियाज गर्न थालेका छन्। तपाईँ पनि यसो गर्न सक्नुहुन्छ। यसबाट तपाईँलाई सङ्गीतको आनन्द त प्राप्त हुन्छ नै, पुराना स्मरणहरू पनि ताजा भएर आउनेछन्। अर्थात् कठिनाइको यस समयमा तपाईँलाई मुस्किलले यस्तो क्षण प्राप्त भएको छ जसमा तपाईँलाई केवल आफूसित जोडिने अवसर मात्र मिल्दैन, अपितु तपाईँ आफ्नो प्यासनसित पनि जोडिनुहुनेछ। तपाईँलाई आफ्ना पुराना साथीहरू अनि परिवारसित जोडिने पनि पुरा अवसर प्राप्त हुनेछ। नमो एपमा मलाई रुड्कीबाट शशीजीले सोधेकी छिन्, लकडाउनको समयमा आफ्नो फिटनेसको लागि के के गर्दै हुनुहुन्छ? यी परिस्थितिहरूमा नवरात्रिको उपवास कसरी राख्नुहुन्छ? म तपाईँलाई एकपल्ट फेरि बताइदिउँ, मैले तपाईँलाई बाहिर निस्कनका लागि निषेध गरेको छु, तर तपाईँले आफ्नो भित्र हेर्नका लागि अवसर दिएको छु। यो मौका हो, बाहिर ननिस्किनुहोस्, तर आफूभित्र प्रवेश गर्नुहोस्, आफूलाई चिन्ने प्रयास गर्नुहोस्। जहाँसम्म नवरात्रिको उपवासको कुरा छ, यो मेरो अनि शक्तिको, भक्तिको बिचको विषय हो। जहाँसम्म फिटनेसको कुरा छ, मलाई लाग्छ कुरा एकदमै लामो भइदिन्छ। त म यसो गर्छु, सोसियल मिडियामा म के गर्छु भने त्यस विषयमा म केही भिडियोज अपलोड गर्नेछु। नरेन्द्र मोदी एपमा तपाईँले अवश्य पनि ती भिडियोहरू हेर्नुहुनेछ जो म गर्छु। सम्भवतः त्यसबाट केही कुराहरू तपाईको काममा आउँछ। तर एउटा कुरा सम्झनुहोस्, म फिटनेस एक्सपर्ट होइन अनि म कुनै योगा टिचर पनि होइन। म केवल प्र्याक्टिसनर हुँ। हजुर, एउटा कुरा मलाई अवश्य थाहा छ, योगको केही आसनहरूद्वारा मलाई धेरै लाभ भएको छ। लकडाउनको समयमा हुन सक्छ तपाईलाई पनि यी कुराहरू केही काम लाग्नेछन्। साथीहरू, कोरोना विरुद्ध यो युद्ध अभूतपूर्व पनि छ अनि चुनौतीपूर्ण पनि। यसैले यस समयलाई लिएर गरिने निर्णयहरू पनि केही यस्ता छन् जो चाहिँ संसारको इतिहासमा कहिले पनि देख्न अथवा सुन्न पाइएको छैन। कोरोनालाई रोक्नका लागि जुन तमाम कदम भारतवासीले उठाएका छन्, जो प्रयासहरू अहिले हामीले गरिरहेका छौँ, त्यसैले भारतलाई कोरोना महामारीमाथि जित दिलाउँछ। एक एक भारतीयको संयम अनि सङ्कल्पले पनि हामीलाई समस्याबाट बाहिर निकाल्नेछ। साथै गरिबहरूप्रति हाम्रो संवेदना अझ तीव्र हुनपर्छ। हाम्रो मानवताको बास त्यहाँ छ जहाँ चाहिँ यस सङ्कटको समयमा यदि कोही गरिब, दुखी, भोकाहरू देखिन्छन् भने पहिला उनीहरूको पेट भरिनुपर्छ, उनीहरूको आवश्यकताको चिन्ता गरिनुपर्छ अनि हिन्दुस्तानले यो काम गर्न सक्छ। यो हाम्रो संस्कार हो, यो हाम्रो संस्कृति हो। मेरा प्यारा देशवासी, आज हामी प्रत्येक भारतीय आफ्नो जीवनका रक्षाका लागि घरमा बन्द छौँ। तर आउने समयमा यही हिन्दुस्तानीहरूले आफ्नो देशको विकासका लागि सारा पर्खाल भत्काएर अघि निक्लनेछन्, देशलाई अघि लिएर जानेछन्। तपाई आफ्नो परिवारको साथमा घरमा बस्नुहोस्, सुरक्षित अनि सावधान रहनुहोस्। हामीले यो युद्ध जित्नुपर्छ, अवश्य जित्नेछौँ। मन की बातको लागि फेरि अघिल्लो महिना भेट्नेछौँ अनि तबसम्म यस सङ्कटलाई जित्न हामी सफल हुनेछौँ। यसै एक कल्पनाको साथमा, यही एक शुभकामनाको साथमा तपाई सबैलाई धेरै धेरै धन्यवाद।